हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। अनि साथीहरू कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ प्लिज कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अनि म चाहिँ अहिले बिहान उठेँ अनि त्यसपछि खानासाना अब खाइसक्यो। खानासाना खाइसकेर चाहिँ अनि रेडी भइसकेको छु। अनि म चाहिँ कहाँ जान रेडी भएको छु भन्दाखेरि चाहिँ यस्तो टन्टलापुर घाम छ, यत्रो घाम लागेको छ साथीहरू होइन। अनि म चाहिँ कहाँ जान लागेको अरे, मैले ढाँट्दैछु जस्मिनलाई क्या। नानी दिदीसँग बस्दै गर्नु, सुम्निमा छोरीसँग पढ्दै गर्नु, अनि म सुई हानेर आउँछु। हस् हस्। अनि म चाहिँ अब आजको मेरो भिडियो के छ, अब भरे अहिले बिहानदेखि बेलुकासम्म के भ्लग के चाहिँ गर्छु होला हजुर। उसलाई देऊ चाहिँ पढाउ पढाउ एकछिन जाँदै किताब लिएर आऊ। बिहानदेखि बेलुकासम्म मैले के के गर्छु म तपाईँहरूलाई देखाउने नै छु साथीहरू, तर तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला ल। अनि म चाहिँ अब ल पढ्ने ल जस्मिनले गर्नु गएर ल। अब चाहिँ भने म जान्छु साथीहरू इटहरी चोकतिर। अनि त्यसपछि गएर पसलको सब सामानहरू किन्नु छ, त्यो सामानहरू किनेर म आउँछु। अनि त्यसपछि फेरि जस्मिन सुम्निमासँग भेट्ने छु, हेर्दै गर्नु होला साथीहरू। यति धेरै घाम लागेको छ यहाँ, हेर्नु न यति धेरै घाम लागेको छ। म यहाँ कुद्नु पर्ने छ छिटो छिटो। हेलो हेलो साथीहरू, आज चाहिँ म एक्लै जाँदैछु किनकि जस्मिन अनि सुम्निमा दुईजनालाई हेर्नु पर्यो नि त घरमा। अन्सु चाहिँ नत्र जहिले पनि अन्सु हिँड्थ्यो मसँग, जहिले मसँग ऊ हिँड्थ्यो र मलाई सजिलो हुन्थ्यो सामानहरू किन्नलाई, सामानहरू बोक्नलाई दुईजना भएपछि सजिलो हुन्थ्यो। आज चाहिँ म एक्लै जाँदैछु। हेर्नु न घाम यस्तो लागेको छ, यस्तो घाममा मैले कसरी गर्नु आज 4-5 घन्टा काम हो my God होइन। ठिकै छ, मैले नगरेको त होइन, त्यही पनि घाम धेरै भएको गाह्रो भएको। यसो काम सकेर आउनुपर्ने छ आज, पुरै काम त सकिँदैन, त्यही पनि म कपडाहरू चाहिँ गएर भेटेँ कपडाहरू। अनि कुता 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 आज मेरो घामले त्यसै त गोरो मान्छे झन् गोरो हुने भएँ होइन। हेर्दै गर्नु होला आज के के गर्छु सबै देखाउने छु तपाईँहरूलाई सकेसम्म। सकिनँ भने घामले मलाई सक्नु भएन, देखाउन सकिनँ भने भरे सुनाउँछु। अहिले सफारीमा हेर्नु कस्तो भइरहेछ। अब घर पुगेपछि उकालो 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 उकालो। साथीहरू मैले चाहिँ यहाँ पोका र पोकी किने, यति बल्ल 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 किने। घाम भने सानो घाम छैन, अझै आधी जति सामानहरू सबै पसल पसल छोड्दै छोड्दै आएको छु। अनि यति चाहिँ बोकेर आइरहेको छु, यहाँ सफारी पर्खेर बसिरहेको छु। म सफारीमा लिएर जानुपर्ने छ। यहाँ म चाहिँ ठ्याक्कै यो इटहरीको बिपी चोकदेखि अलिकति पर यो मेन रोड निस्किने ठाउँमा चाहिँ यहाँ बसेर म सफारी पर्खेर बसिरहेको छु। यहाँ छाता ओढेर म खास गरी भन्दाखेरि छाता ओढ्दिनँ थिएँ कि के अरे घामदेखि खासै डर लाग्ने मान्छे त होइन, तर के गर्नु हेर्नु यो छाता नओढ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अनुहारैभरि त्यो के दाना दाना के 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 निस्किँदो रहेछ क्या। अनि त्यही भएर मैले आजदेखि छाता ओढ्नु थालेको। सफारी पर्खेर बसेको, सफारी पनि आउँदैन। यस्ता यस्ता चिल्ला चिल्ला कारहरू आउँछन्, सफारी आउँदैनन्। What is this? तर आज चाहिँ मैले छिट्टै सामान किनिसकेँ किनकि थोरै थियो नि त पैसा। 11:56 12 बज्न लाग्यो। सामान किनिसकेँ भन्दा नि अलिअलि सामान चाहिँ पाइनँ मैले। अब त्यो नपाएको सामानहरू चाहिँ फेरि भोलि आउँछु किन्नलाई। अब चाहिँ भने म जान्छु साथीहरू, रुम पुगेर फेरि एक ठाउँ जानुपर्नेछ। ल म चाहिँ सफारी पनि चढिसकेँ साथीहरू, अब सामान उठाउँदै उठाउँदै जानुपर्नेछ। अहिले चाहिँ हामी अब इटहरीको गोल चोकमा छौँ। आज अहिले सपिङ गरेको सामानहरू चाहिँ मैले सबै गरिसकेँ, भेला पारिसकेँ। अब भरे अझै बाँकी छ यहाँ टर्च लाइट, अनि त्यसपछि घडी, चार्जरहरू किनेको थिएँ, त्यो चाहिँ पसलै खुलेको छैन, अझै पनि खुलेको छैन। के भएछ आज यहाँनिर पसलै खुलेन। फोन गरेको फोन पनि लागेन त्यो पसलको दिदीलाई, अझै पनि खुलेको छैन पसल। ठ्याक्कै मैले 2 घन्टामा चाहिँ कति सपिङ गरेँ भन्दाखेरि थाहा छ, मैले 2 घन्टामा 80-90 हजारको सपिङ गरेँ। यति सामान हेर्नु 80-90 हजारबाट यहाँ मैले कति धेरै फाइदा लिनु छ अरे नभन्नु नि। यस्तो तातो घाममा म कसरी कुदे होला, त्यही भएर मैले भिडियो बनाउन पनि सकिनँ अघि। धन्न छाता लिएर आएको त, कहिले छाता नबोक्ने मान्छे म, आज चाहिँ छाता बोकेको धन्न काम लाग्यो साथीहरू। म कहिले छाता पनि मलाई ओढ्नु लाज लाग्थ्यो घाम आउँदाखेरि, त्यही भएर अनि मैले छाता चाहिँ नबोकेको, आज अन्जुले लिएर जा भनेर लिएर आयो, काम गरेर छाताले। अब यति सपिङ गरियो, अब अझै बाँकी छ। अब त्यो चाहिँ अब भोलि भरैतिर कतिखेर हुन्छ, तर पसलै खुल्ला भएन, भोलितिर आउनु पर्ला। अनि एउटा चाहिँ ट्र्याक किनेर फेरि यसमा हाल्नुपर्ने छ। धन्नले हिजो जुत्ता चप्पल चाहिँ हिजै किनिसकेको र आज ढुक्क भयो मलाई। तर अहिले त खासै धेरै पसलहरू धेरै चलेको पनि छैन कि, त्यही भएर धेरै धेरै सामानहरू लानु पनि पर्दैन। अझै मैले उता कस्टमरहरूले पनि ल्याइमागेको सामानहरू अझै पनि पाइनँ, राम्रो राम्रो भेटिनँ। अझै भोलि फेरि म खोज्छु आएर, अनि त्यसपछि भेटाउन पाउँछु साथीहरू। त्यही हो, अब आज चाहिँ यति सामान मैले सपिङ गरेँ। अब एकैचोटि घरमा पुगेर भेटौँला। ल साथीहरू, म चाहिँ रुमतिर आइपुगिसकेको छु। छाता यति सामान ल्याएँ मैले आज। अब यो सामानहरूलाई चाहिँ व्यवस्था हान्नुपर्नेछ होइन। ल जस्मिन र सुम्निमाको लागि मैले के ल्याइदिएको छु? के त्यो होइन नि, त्यो छाताहरू छोडिदिनु न, त्यो पसलको सामानहरू क्या त्यो। ल दिन्छु। ठुलो मम्मी होइन, म तिम्रो दिदी हो। त्यो राख, त्यो बेच्ने हो, यो बेच्ने, त्यो बेच्ने हो।
ठुलो मम्मी दिनु त त्यो।
हजुर दिन्छु छोड्नु।
मलाई कुन कुन कलर चाहियो? येल्लो, सेतो कलर, अनि त्यसपछि अनि रातो कलर, अनि त्यसपछि ओरेन्ज।
ल यो तिमीलाई दुईटा, यता बस यता।
अनि
ए,
मलाई यो पिङ्क कलर चाहियो।
त्यो दियो एउटा।
सेतो चाहिँ यो चाहिँ लगाउनु न, यो चाहिँ लगाउनु।
ल जस्मिनको लागि यो
सेतो कलर चाहियो।
होइन, के एउटा तिमीलाई
यो अनि ऊ कलर दिनु न, ऊ कलर चाहिँ ओरेन्ज, यो कलर।
भयो। ल भाइलाई यति नै तिमीहरूको लागि यो राख्ने। हेर न फेरि कति धेरै चाहिएको हौ। ल एउटा देऊ, कुन नलाने, धेरै खेल्नु हुँदैन क्या, एकछिन पखान। ल दुई दुईवटा ल सबैलाई। ल अहिले चाहिँ अब केटाकेटीलाई केही पनि नल्याइदिएको नि त यहाँ, अनि त्यही भएर हजुर पख न म खोलिदिन्छु।
म त यो कलर अनि यो कलर यस्तो गर भने नि ओरेन्ज कलर बन्छ, ओरेन्ज।
ल साथीहरू हेर्दै गर्नु होला है त, केटाकेटीलाई खेल्ने कुरा। खासमा भन्नुपर्दा त यो करेन्ट चाउचाउ कहिले पनि नछोड्ने भयो क्या साथीहरू। अब 2-3 घन्टामै मैले काम त सकेँ होइन, त्यही भएर अनि अब भोक लाग्यो, अघि भर्खर खाना खाएर गएको, अनि अब यताउता कामहरू गर्दा गर्दा अनि भोक लाग्यो, त्यही भएर अनि म चाहिँ अब करेन्ट चाउचाउ बनाउन लागिरहेको छु। करेन्ट चाउचाउ बनाउने खाने, त्यसपछि चाहिँ म अनि धरानतिर चलिदिन्छु। अब यहाँ काम छैन, दिनभरि के गर्दै बस्नु होइन, त्यही भएर धरानमा थोरै काम छ, त्यो काम सकेर अनि आउनु पऱ्यो। त्यही हो, अब सुनाउनु पऱ्यो होइन तपाईँहरूलाई, अरू कसले सुनिदिन्छ मेरो कुरा। करेन्ट चाउचाउ दुइटा ल्याएको छु, अब पकाउँछु, खान्छु, चल्छु साथीहरू। ल साथीहरू, मेरो चाहिँ खाजा पनि बनिसकेको छ, करेन्ट चाउचाउ, अनि त्यसपछि काँक्रो, प्याज, मुलाको अचार। मेरो खाजा चाहिँ आज यही। जस्मिन के खाएको के हो
स्प्राइट हुन चाहेको।
हजुर? अहिले खासै चाउचाउ मन नपर्ने मान्छे के गर्नु, जबरजस्ती खानु पर्यो।
कस्तो छ जस्मिन?
ल ल साथीहरू, म चाहिँ अहिले धरानको बस पार्क, नयाँ बस पार्कमा छु। हेर्नु न, म खासमा त घर पऱ्यो उहाँ तलै हो कि, तर मलाई चाहिँ यो बस पार्क बनाएको थिएँ, म हेर्न आएको छुइनँ नि त, देखेको छुइनँ नि त, त्यही भएर नि हेर्नुको लागि भए पनि यहाँ तलै झरेर अब एकछिनमा फेरि भानुचोक जानु पर अझै 50 रुपियाँ भाडा लाग्छ अरे। अनि मैले अघि सोधिसकेको, यहाँ हेर्नु न, सेम क्या काठमाडौँ भन्दा नि राम्रो रहेछ हौ बस पार्क त। हेर्नु न, म आएको थिइनँ, फर्स्ट टाइम हो नि त आएको। सब गाडीहरू छिन्ताङ धरान अरे के के भन्छ।
सब गाडीहरू त यता बस्दो रहेछ बस पार्कमा। अहिलेको अवस्था भानुचोकको चाहिँ सुनसान छ अरे भन्नुहुँदै थियो यहाँ एउटा दाइले। सब गाडीहरू यहीँ बस पार्कमा रहेछ नि त। अनि त्यही भएर म चाहिँ यहाँनिर घुम्नको लागि आएको, घुम्न लागि भन्दा नि यसो हेर्नको लागि आएको। अब एकछिनमा जान्छु, एउटा रिल्स त बनाउनु पर्यो आएपछि होइन यसो, त्यही भएर अनि अब एकछिन बस्छु अनि जान्छु म आफ्नो काममा। ल हेर्नु ल, अब के गर्नु, ड्रोन छैन, ड्रोन सट हान्नु है। हाम्रो आफ्नै आइफोनबाट खिचिएको तस्बिर। तर नि यो इटहरी बसेर यहाँ धरान आउनु त यति शीतल रहेछ साथीहरू, यति शीतल रहेछ। म त यहाँ दुईजना बाजे हुनुहुन्थ्यो, गफ गर्दा गर्दा गरेर अनि त्यो बाजेहरू जानुभयो। अनि एउटा बाजेले चाहिँ पानी बेच्नु हुँदो रहेछ, अनि 20 रुपियाँमा अरे पानी, त्यही भएर मैले नखाने भनेको खानु कि खानु पार्नु भएर अनि एउटा पानी किनिदिएँ। अनि त्यसपछि यहाँ बस्न आनन्द छ, जानुपर्ने त मेरो कति धेरै कामहरू छ कि, तर पनि म चाहिँ यहाँ शीतलमा यसरी आनन्दले थकाइ मारेर बसिरहेको छु साथीहरू। यहाँनिर एउटा गाडी थियो अघि भर्खर, त्यो गाडी पनि सुइँ सुइताप खारा भइसक्यो। अब म पनि जान्छु, धेरै बेर यहाँ बसेर हुँदैन होइन, आफ्नो काम सकेर बस्नु पाएँ ठिक। अझै भानुचोक पुग्नको लागि 50 रुपियाँ भाडा लाग्छ अरे। अब त्यहाँ अटोमा जाने, त्यसपछि हेर्नु कहाँको गाडी आयो, उहाँ पर मान्छे पुयुयु निस्क्यो भन्नु अरे। यति धेरै मान्छेहरू निस्किँदैछन्। खासमा चाहिँ म किन धरान आएको भन्नुहुन्छ भने नि साथीहरू, मैले अस्ति नै अनलाइन सपिङ गरिरहेको थिएँ क्या, अनलाइन अर्डर गरिरहेको थिएँ। अनि मलाई एउटा पेन ल्याइदिनु भएको थियो। हेर्नु, जुनै लुगा किन्दा पनि मलाई ठुलो के अरे ठुलो हुने थियो सबै लुगाहरू, जहिले पनि ठुलो हुन्थ्यो। म यो पुड्कीलाई यसपालि किनेको लुगा चाहिँ के भन्छ सानो भएको छ, कम्मर सानो भएको छ नि त। अनि यहाँनिर एउटा भाइरल पसल छ क्या, यो हुन त म भाइरल भनेर आएको त होइन होइन, तर पनि यहाँ चाहिँ अब कम्मर बढाउने काम पनि हुँदो रहेछ क्या, घटाउने मात्रै होइन। अरू ठाउँमा चाहिँ घटाउने मात्रै काम हुन्छ नि त। अनि त्यही भएर अनि यहाँ चाहिँ बढाउने काम पनि हुँदो रहेछ। अनि म्यासेज गरिवरी म चाहिँ आएको। अब चाहिँ भने म जान्छु भानुचोक पुगेर, अनि त्यसपछि त्यो लुगा बनाउनु लगाएर अनि घर फर्किनु पर्ने हुन्छ साथीहरू म। त्यही भएर धेरै हल्ला नगरिकन म जान्छु ल। बस पार्क नै हेर्न आएको, हेर्नु चाहिँ त्यही भएर यहाँ सबै खिचेर लैजाउँ भनेको, मोबाइलले भ्याएन हौ। तपाईँको हुटमा चढेर खिच्नु। कहाँदेखि आउनु भएको तपाईँ? यो बस कहाँदेखि लिएर आउनु भएको? ए पाँच थर भनेको त गाउँ पर्छ होइन? अह गएको छुइनँ। अब यहाँ चढेर खिच्नु पर्यो हजुर। ए अब यहाँ माथि बसेर म भिडियो बनाउँदैछु। होचो परियो, त्यही भएर हात छोडो छ, गाह्रो छ है मलाई। के खाएको गाइजहरू यसरी घोप्टो पारेर आमा छोरी मिलेर के खाएको, के खाएको? आमा हेर यिनीहरूले मलाई देखाएको त भिडियो बनाएको झन् चम्की चम्किएर त्यसरी गरेर अड्किन्छ, अहिले अड्किन्छ, नाटक नगर। के हो यो? बर्गर? बर्गर खाएको? भोलि म खुवाउँछु बर्गर है, खुचिङ पारेर, खुचिङ पारेर क्या। आफ्नो चाहिँ फेरि यत्रो टुटुल्को निस्केर। अब झगडा नगर्ने, यहाँ आमा छोरी झगडा गर्छ, घरिघरि मिल्छ खेल्छ होइन नक्कलीहरू। हेर्न म चाहिँ अब आजको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। अर्को भिडियोमा भेटौँला। एकदम गर्मीको कारणले मैले यहाँ धेरै धेरै भिडियो पनि बनाउन सकेको छुइनँ। च्या मेरो छोरीहरू, तिमीहरू दुईजना मेरो छोरी हो नि। ओछ्यानमा अब मम्मीले अब अन्जुले मार्छ क्या, अब ओछ्यानमा फोहोर गरेको होइन गाइजहरू।
नक्कली पार्छ। अब अड्क्यो कि अड्क्यो, मैले भनेको नि अघि अड्किन्छ भनेर। थोरै लाउनुपर्छ क्या, धेरै लाउँदैन अड्किन्छ भने तमास पार्दैन। ल यो सामान, यो यत्रो सामान यो कहिले हालिसक्नु मैले। नक्कली।